यदि उहाँले वैशाखसम्म पर्खिनु भएको भए, नियमित अधिवेशनमा पर्खिनु भएको भए, देशव्यापी निर्वाचन हाँक्नको लागि, निर्वाचनमा गएर बोल्नको लागि, जनपरिचालन गर्नको लागि, आफ्ना उम्मेदवारहरूलाई जिताउनको लागि उहाँलाई पदको, उहाँलाई जिम्मेवारीको कुनै कमी थिएन, किनभने उहाँ महामन्त्री हुनुहुन्थ्यो। सभापति शेरबहादुर देउवा त्यसरी देशभरि घुम्नुहुन्न थियो, उहाँको त्यस्तो माग पनि हुँदैन थियो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको व्यक्तित्व त्यस्तो बनेको छैन, उहाँको पनि माग त्यस्तो हुने कुरो भएन। अन्य नेताहरूले गगन थापालाई चुनौती दिन सक्ने सम्भावनै थिएन। त्यस कारणले गर्दा निर्वाचन परिचालन गर्नको लागि, निर्वाचनमा देशभरि घुमेर काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउनको लागि गगन थापालाई कुनै समस्या थिएन। र मैले अघि नै भनिसकेँ कि नियमित महाधिवेशनमा, वैशाखमा हुने नियमित महाधिवेशनमा गगन थापालाई अहिले विशेष महाधिवेशन नगर्ने हो भने समय उम्केला, पछि हुन नसकेला भन्ने अवस्थै थिएन। गगन थापाले नियमित महाधिवेशनमा पनि जित्ने अवस्था निश्चित थियो। निश्चित हिसाबमा गगन थापाले नै जित्नुहुने अवस्था थियो, तर उहाँले 4 महिना पनि पर्खिनु भएन। यसले थापामा रहेको अधैर्य, यसले थापामा रहेको अपरिपक्वपन र यसले थापामा रहेको अमानवीयपन स्पष्ट पारेको छ, त्यो देखाएको छ। त्यस्तो प्रवृत्तिको व्यक्ति हुनुहुन्छ उहाँ। असीमित क्षमताका बावजुद पनि वक्तित्व कलादेखि लिएर लेखन कलादेखि लिएर परिस्थितिको मूल्याङ्कन गर्न सक्ने खुबी भएको कारणले गर्दा, अनेक अनेक क्षमताको कारणले गर्दा उहाँका यी यस्ता क्षमताहरू भए पनि उहाँमा मानवीयताको कमी रहेको, उहाँमा अधैर्यपन रहेको र उहाँमा परिपक्वता नरहेको भने यो घटनाले स्पष्ट पारेको छ। र यो घटनाले उहाँलाई पछिसम्म पनि पिरोल्नेछ, पछिसम्म पनि नयाँ पुस्ताले, किनभने सधैँ गगन थापा यो उमेरमा रहिरहनुहुन्न। गगन थापा पनि एक दिन वृद्ध हुनुहुनेछ र गगन थापाको विकल्पमा पनि एक दिन युवा पुस्ता जुर्मुराउनेछ, अगाडि बढ्नेछ र उहाँको विकल्प खोज्नेछ। त्यस्तो अवस्थामा गगन थापालाई पनि अहिले जसरी गगन थापाले देउवामाथि जस्तो खालको अमानवीय व्यवहार गर्नुभयो, त्यस्तो व्यवहार भोलि गगन थापामाथि पनि नहोला भन्न सकिन्न। त्यस कारणले गर्दा नाति पुस्ताले बाउले आफ्नो बाउलाई अर्थात् नातिको हजुरबालाई डोकोमा बोकेर भीरबाट फाल्न लाग्दा नातिले आफ्नो बाउसँग गरेको अनुरोध गगन थापासहित हामी सबैले सम्झिनुपर्छ। नातिले बाउलाई भन्छ कि हजुरबालाई फाल्नको लागि प्रयोग भएको डोको नफाल्नुहोला हजुरबासँग, किनभने भोलि मैले तपाईँलाई यसै गरी डोकोमा बोकेर ल्याउनुपर्छ र फाल्नुपर्छ।